छ? ओके, ल साथीहरू सबैजनालाई स्वागत छ यो शिक्षक सेवा आयोग विशेष है, शिक्षक सेवा आयोग विशेष जुन हामीले परीक्षा लिएका थियौँ गत शनिबार, त्यो परीक्षाको तपाईँले हिजो जिकेको फिडब्याक पाउनुभयो बेलुका 9 बजे लिल सरबाट, आज बिहान रुकेश सरले फिडब्याक गर्नुभयो। त्यसै गरी चाहिँ तपाईँलाई अब अहिले चाहिँ मैले तपाईँहरूलाई यो फिडब्याक गर्दैछु। अनि साथीहरूको जानकारीका लागि चाहिँ म के अनुरोध गर्दछु भने भोलिदेखि चाहिँ बेलुका 8 बजेदेखि हाम्रो पदम सरको पनि क्लास तपाईँको पढाइ सेवामा हुँदैछ। बिहान र बेलुका दुईटा चाहिँ शिक्षाको क्लास र एउटा जिकेको क्लास, यो हिसाबले अब केही दिन चाहिँ यसरी क्लास अगाडि बढ्नेछ है। यो सूचना पनि मैले साथीहरूलाई गरेँ। ल, यो सँगै हामीले शिक्षक सेवा आयोग माध्यमिक तह प्रथम पत्रको नमुना परीक्षा गराएका थियौँ। भले यो आधारभूत तहका लागि पनि काम लागिहाल्छ, किनभने पाठ्यक्रम एउटै छ, वेटेज मात्रै फरक हो। ल, त्यसो अब हेर्नुहोस् त, निम्न श्रृङ्खलामा प्रश्न चिन्हको ठाउँमा आउन सक्ने सङ्ख्या चयन गर्नुहोस् भनेको छ तपाईँहरूलाई। ल, त्यसो अब यसको कसैले एन्सर निकाल्नुभयो भन्नुहोस् त, यसको कसैले एन्सर निकालेको भए कमेन्ट गर्नुहोस् त। ल, सबैजनाले भन्नुहोस्, 174 र 230 मा कतिको फरक भन्नुहोस् त। 10 माइनस 4 भनेको 6 भयो है, 10 माइनस 4 भनेको 6। अब 12 भनेपछि 2 बाँकी भयो, किनभने एक सापट्टि गइसकेको छ। 12 माइनस 7 भनेको 5 भयो, 1 माइनस 1 56ले बढ्यो, यहाँ 56ले बढ्यो। अब यहाँबाट यहाँ कति बढ्ने थाहा छैन, यहाँबाट यहाँ कति बढ्ने थाहा छैन, यहाँबाट यहाँ कति बढ्यो भन्दा 6 माइनस 6 0 होइन, 14 माइनस 6 8, 80ले बढ्यो। ल, अब कतिले बढ्यो, 56 भयो 80 भयो। ल हेर्नुहोस् त, यहाँ 56 भयो, यहाँ 80 भयो। अब के हुनसक्छ त, 56 र 80मा तपाईँले हेर्नुभयो भने 24को फरक छ हो। त्यसो भएदेखि अब राम्रोसँग हेर्नुहोस् त, अब यो 56ले बढाएको छ है, अब यो भ्यालु कतिले बढ्ने, यो भ्यालु कतिले बढ्ने त हैन, यहाँ कति बढ्ने, यहाँ कति बढ्ने अनि यहाँ कति बढ्ने। ल हेर्दाखेरि 56 र 80मा के भयो त 24। भनेपछि अब यहाँनिर कतिवटा ग्याप छ हेर्नुहोस् त, यहाँनिर एउटा दुईटा तिनवटा हो। त्यसो भएदेखि हेर्नुहोस् त, अब यहाँ र यहाँ जुन तपाईँले के बुझ्नु पर्यो भनेदेखि अब हुनसक्छ इक्वल नम्बरको ग्याप पनि हुनसक्छ अथवा डिफ्रेन्ट नम्बरको ग्याप पनि हुन सक्छ, ठिक छ। ल त्यसै अब हुनसक्छ इक्वल ग्याप मेन्टेन गर्ने हो भने, जस्तो हेर्नु है, इक्वल ग्याप मेन्टेन गर्ने हो भने 56 भयो होइन। ल जस्तो हुनसक्छ 56 र 8 64 र 8ले 72 अनि 8 80, 8 8को ग्यापमा यो बढ्दै गयो भने हेर्नुहोस् त, यहाँ 8ले बढ्यो, यहाँ 8ले बढ्यो, यहाँ पनि 8ले बढ्दै गएको हो भने यो तिनवटामा हेर्नुहोस् त 8 8 8ले बढ्ने हो भने 56 प्लस 8 भनेको 64, 64 प्लस 8 भनेको 72, 72 प्लस 8 भनेको 80, 230 प्लस 64 भनेको कति आयो यहाँ 294 आयो हो। यो 294 तपाईँले 72 जोड्नु भयो भने के आउँछ हेर्नुहोस्, 294मा 72 जोड्दा 366 आयो कि आएन हेर्नुहोस् त, 4 2 6 अनि 29 र 7 36, फेरि 366मा 80 जोड्नु भने 446 पनि आयो, बिल्कुल आयो। भनेपछि खाली ठाउँमा के आउनुपर्छ 294। र सिरिज भनेको लगभग लगभग मिस नहुने क्वेसन हो है, शिक्षक सेवा आयोगमा मिस नहुने क्वेसन हो है। ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त, बुझ्नु भएको छ है तपाईँहरूले? ल ओके, 3/4 र 6/7 को बिचमा पर्ने भिन्न कति हो हेर्नुहोस् त, 3/4 र 6/7 को बिचमा पर्ने भिन्न कति हो। ल यसो गरौँ न, सबैलाई के गरौँ 10ले मल्टिप्लाई गरौँ। ल यसलाई पनि हामी 10ले मल्टिप्लाई गरौँ, यसलाई पनि 10ले मल्टिप्लाई गरौँ, यो सबै फ्रेक्सनहरूलाई 10ले मल्टिप्लाई गरौँ है त। भनेपछि 4 7 28, 2 का पनि 4, यो 7.5 भयो, 7 8 8 56, 4 का पनि 7 भनेको 8 पोइन्ट समथिङ यो आउँछ। यो 7 पोइन्ट समथिङ हो, यो 8 पोइन्ट समथिङ होइन। अब हेर्नुहोस् त यो कति आयो त भन्दाखेरि तपाईँको 7 पोइन्ट समथिङ आउँछ। ल अब यो भनेको 9 इन्टु 11 99 होइन, यो अथवा 11 भने यो त एकभन्दा ठुलो छ, यो 7, यो दुइटै भ्यालु एकभन्दा सानो छ, यो एकभन्दा ठुलो छ भने यो त कम्पेरिजनमा आएन। यो भनेको 10 9 90, 9 ठ्याक्कै 9 आयो भनेपछि 7.5 र 8 पोइन्ट समथिङको बिचमा 9 त पर्छ त पर्दैन है। भनेपछि अब यो कति हुन्छ भन्दा 9 पञ्चे 45, 5 पोइन्ट समथिङ भयो, 7 पोइन्ट समथिङ र 8 पोइन्ट समथिङको बिचमा 5 पोइन्ट समथिङ त डेफिनेटली पर्दैन। त्यसो यो तिनवटा गलत भएपछि पक्कै एन्सर यो हुन्छ तपाईँको। हेर्नुहोस् त यो भनेको 11 8 88, है, 11 8 88, 8 पोइन्ट समथिङ हुन्छ। यो 7.5 भन्दा ठुलो अनि यो 8 पोइन्ट, अब यो 8 पोइन्ट पछाडिकोमा एक्ज्याक्ट निकालेर यहाँ बसिनँ, किन 8 पोइन्ट समथिङ आउने दुईवटा अप्सन हुन्थ्यो भने बल्ल म त्यति बेला चेक गर्थेँ क्या, इन्डिभिजुअल भ्यालु निकालेर, तर अहिलेलाई त्यो जरुरी भएन। हाम्रो के हुन्छ, 3 का मुनि 4 र 6 का मुनि 7 को बिचमा पर्ने भिन्न 9 का मुनि 11 हुन्छ। ठिक छ, भयो। साथीले यो कुरा बुझ्नु नै भयो होला भन्ने आशा गरेँ। ल, ए को 12% बराबर बी को 25% हो भने ए is to be बराबर कति? ए को 12% भनेको ए इन्टु 12 का मुनि 100 बराबर बी को 25% भनेको बी इन्टु 25 का मुनि 100। 100 100 क्यान्सल गर्नुहोस्। ए र बी को रेसियो भनेपछि एलाई यता आएर बीले भाग गर्दा उता गएर 25लाई के गर्छ, 12ले भाग गर्छ, सो 25:12 हुन्छ हैन। ए र बीको रेसियो हामीले निकाल्यौँ भने कति आउँछ, 25:12 आउँछ। ठिक छ, यो बुझ्नुभयो तपाईँहरूले? भन्नुहोस् त, क्लियर छ यो? ठिक छ, भयो है। ल, यो तपाईँहरूले बुझिहाल्नुभयो। अब दिएको ढाँचा ध्यानपूर्वक अध्ययन गर्नुहोस् र तेस्रो चित्रमा प्रश्न चिन्हको ठाउँमा आउन सक्ने सङ्ख्या चयन गर्नुहोस्। ल, यसको एन्सर भन्नुहोस् त। साथीहरूले यसको एन्सर कमेन्ट गर्नुहोस् त। ल, के निकाल्नुभयो? ल भनिदिनुहोस् त मलाई, के निकाल्नुभयो एन्सर? ल फटाफट भन्नुहोस्। ल हेर्नु है यहाँ राम्रोसँग, सानो सानो नम्बरबाट ठुलो बनाउनु छ भने एउटा मल्टिप्लाई गर्ने, अर्को स्क्वायर क्युबमा जाने। मल्टिप्लाई गरेर 4 पञ्चे 20, 20को डबलभन्दा एक बढी, 6 7 42, 42को डबल 84 भन्दा एक बढी भइरहेछ हो। त्यसमा हेर्नुहोस् त अब 8 9 72, 72को डबल 144 भन्दा एक बढी 145, एउटा यसरी पनि हेर्न सकियो। अथवा 4को स्क्वायर हेर्नुहोस् त, 4को स्क्वायर, 4को स्क्वायर 16 प्लस 5को स्क्वायर 25, 16 प्लस 25 भने के भयो, 41 भयो। 6को स्क्वायर 36, 7को स्क्वायर 49 जोड्यो भने 85 भयो। 8को स्क्वायर 1, 8को स्क्वायर 64, 8को स्क्वायर 64, 9को स्क्वायर 81 जोड्यो भने कति भयो, 80 60, 140 र 5ले 145, यसरी हेऱ्यो। ठिक छ। माथिका सङ्ख्याहरूको के गर्ने, वर्ग गर्ने, वर्ग गरेर आपसमा यसलाई सम गर्ने है त। ल, एक निश्चित कोड भाषा अनुसार बुकलाई 4662 लेखिन्छ, कोललाई 3617 लेखिन्छ र कोकलाई 3625 लेखिन्छ भने लकको कोड के होला? ल राम्रोसँग हेर्नुहोस् त, बुकमा ओ दोस्रो प्लेसमा छ, कोलमा ओ दोस्रो प्लेसमा, ओ दोस्रो प्लेसमा यहाँ 6 छ, यहाँ दोस्रो प्लेसमा 6 छ। भनेपछि यो कमन कोडिङको प्रश्न हो। जुन लेटरहरू कमन छन् तिनीहरूको कोड कमन छ। अब तपाईँलाई लकको कोड चाहियो, हेर्नुहोस् त एल, एल कहाँ छ, यहाँ छ। एलको कोड के हुनु पर्यो, 7 हुनु पर्यो। ओ को कोड चाहियो, ओ को कोड चाहियो यहाँबाट हेर्नु, चाहे यहाँबाट हेर्नु, ओ को कोड के हुनु पर्यो, 6 हुनु पर्यो। सी को कोड चाहियो, सी को कोड भने के हुने भयो, 3 हुने भयो। अनि के को कोड चाहियो, के को कोड भनेको यहाँ लास्टमा छ 2 हुनु पर्यो। 7632 चाहिँ के हुन्छ, 7632 चाहिँ के हुन्छ, लकको कोड हुन्छ। ल धेरै साथीहरूले सी भन्नु भएको छ, कुरो मिलाइराख्नु भएको छ, ठिक छ। ल कुरा बुझिँदैछ भन्नुहोस् मलाई, क्लियर छ कुरो कहानी? ल यो बुझ्नुभयो।
चारवटा दिएका समीकरणहरूमध्ये पहिलो तीन समीकरणहरू एउटा विशेष प्रणालीको आधारमा समाधान गरेका छन् जहाँ स्टारको कार्य समान रहन्छ सबैमा। अब असमाधित भनेको सल्भ नगरेको चौथो समीकरणको सही उत्तर। ल अब के हुन्छ त हेर्नुहोस् त, 6 स्टार 2बाट 9 कसरी आउँछ? ल 6 दुना गऱ्यो भने 12, 12 माइनस 3 9, 4 मा चाहिँ 20 माइनस 3 गरेर 12 त आउँदैन। भनेपछि के गरेको होला त? 6 र 2लाई मल्टिप्लाई गर्नुहोस् त, 6 र 2लाई मल्टिप्लाई गरौँ है, 6 र 2लाई मल्टिप्लाई गरौँ, यसमा के गर्यो 6 नै जोड्यो है, अथवा यसरी गर्दा भयो। ल दोस्रो नम्बरलाई 1 बढायो, दोस्रो नम्बरलाई 1 बढायो भने 6 त्यहाँ के हुन्छ 18 हुन्छ, 18 को आधा भनेको 9। तेस्रो नम्बरलाई के, दोस्रो नम्बरलाई 1 बढायो, 4 छका 24 हो, 24 को आधा गर्दा 12। यो नम्बरलाई 1 बढायो, 7 चौको 28 भयो, 28 को आधा गर्दा 14। यो नम्बरलाई 1 बढायो भने 4, 3 चौको 12 हुन्छ, 12 को आधा, 12 को आधा भनेको सही उत्तर तपाईँहरूको कति हुन्छ? 6 हुन्छ है। र करेक्ट एन्सर is 6। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ठिक छ होइन त? ल कुन आकृतिले यो ग्रिडलाई पुरा गर्छ? ल भन्नुहोस् त, कुन आकृतिले ग्रिडलाई पुरा गर्छ? ल हेर्नु त, यहाँ के भयो, यो यहाँ देखियो, यो बाहिरको कालो सेतो भयो, भित्रको के छ सबै सेम छ। भनेपछि यो बाहिरको कालो सेतो हुनु पर्यो, भनेपछि बी त हुँदैन, बाहिरको कालो सेतो भित्रको सेम छ, एरोमा केही चेन्ज छैन, भनेपछि यो जस्तो छ त्यस्तै हुनु पर्यो। यहाँ त उल्टिएको छ, यो हुने कुरो भएन, यो तारै अर्कै भयो, यो हुँदैन। सही उत्तर तपाईँहरूको के हुन्छ? अप्सन सी हुन्छ है। करेक्ट एन्सर तपाईँहरूको सी भयो। ल पहिलो सङ्ख्याको 65% बराबर 130 हो, दोस्रो सङ्ख्याको 40% बराबर 100 हो भने पहिलो सङ्ख्या र दोस्रो सङ्ख्याको अनुपात पत्ता लगाउनुहोस्। ल पहिलो सङ्ख्या एक्सको 65% बराबर 130, एक्सको 65% बराबर डिभाइड गरिदिउँ न। अब दोस्रो सङ्ख्या वाइको 40% बराबर 100 हो, त्यसै यसलाई डिभाइड गर्यो भने कति आउँछ? यो 130 का मुनि 100 आउँछ हो। ल काटिदिनुहोस्, पर्सेन्ट पर्सेन्ट काटिन्छ, बिल्कुल काटिन्छ। 65 एकाउन्न 65, 65को डबल हो 130, 2ले काट्छ 50 पटक। अब पहिलो र दोस्रो सङ्ख्या एक्स बाई वाइको भ्यालु 40 का मुनि 50 भयो, 0 0 क्यान्सल गर्नु भने 4:5 हुन्छ है। Your correct answer will be 4:5। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? कुरा बुझ्नुभयो सबैले भन्नुहोस्, केही डाउट छ कसैलाई भने भन्नु है, कसैलाई केही डाउट छ भने भन्नुहोस्। ल फटाफट लगाएर भन्नुहोस्, एनीबडी कसैलाई कुनै डाउट छ? छ छैन। ल कति मिल्यो त आइक्यू? ल भन्नु है, कति मिल्यो आइक्यू भन्नुहोस्। अनि तपाईँहरूको पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष कक्षाहरू चलिरहेछन् है। पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष तयारी कक्षाहरू चलिरहेका छन्। Padam sir, Rukesh sir, Suresh sir लगायतको टिमबाट शिक्षा, आइक्यूमा म आफै छु, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ है, त्यसै गरी तपाईँको जिकेमा लीलबहादुर विष्ट सर हुनुहुन्छ, मित्र घिमिरे सर हुनुहुन्छ। ल यसरी तपाईँको क्लास चलिरहेछ। अब अहिले जोइन भएर माविको परीक्षासम्म पढेको प्रथम पत्रको फी तपाईँलाई मात्रै 1500 रुपियाँ लाग्नेछ। अनि निमाविको परीक्षासम्म पढ्नका लागि है, निमाविको परीक्षासम्म पढ्नका लागि तपाईँलाई कति लाग्नेछ? 2000 रुपियाँ फी लाग्नेछ। अब साथीहरूले ढिला नगरिकन जोइन गरिहाल्नु होला है, ढिला नगरिकन जोइन गरिहाल्नु होला। डेली 3वटा क्लास मिनिमम भइरहेछ। ल स्क्रिनमा म नम्बर लेखिदिन्छु 9767487115 अनि 9867809369। यो नम्बरहरूमा कृपया तपाईँहरूले कल अथवा वाट्सएप गर्नुहोला है, कल अथवा वाट्सएप गर्नुहोला भर्नाको लागि। अनि भोलि बेलुका 8 बजीदेखि पदम सरको क्लास पनि फेरि हाम्रोमा अब सुरु हुँदैछ है। पदम सरको शिक्षाको पाठ कहिले पदम सर क्लास भएन भन्ने साथीहरूको लागि अब सरको क्लास पनि हुँदैछ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि फर्स्ट पेपरको हकमा है, यो चाहिँ हाम्रो फर्स्ट पेपरको फी हो है त। यो चाहिँ हाम्रो के हो भन्दा फर्स्ट पेपरको फी हो। ल साथीहरू अब जोइन गर्नलाई ढिला नगर्नु होला।
एकदमै द्रुत गतिमा क्लासहरू चलिरहेछन्। अहिलेदेखि माविको परीक्षासम्म पढ्नु परे प्रथम पत्रको 1500, निमाविको परीक्षासम्म पढ्नु परे 2000 रुपियाँ शुल्कमा चाहिँ तपाईँहरू क्लास जोडिएर मजाले आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। र एउटै मात्र संस्था जसले चाहिँ तपाईँको शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूलाई चाहिँ अलग्गै जीके आइक्यू पढाउँछ भने त्यो पढाइ सेवा हो। तपाईँ आइक्यू अलग्गै पढाइ हुन्छ, जीके पनि अलग्गै। शिक्षक तयारी गर्ने साथीहरूलाई हामी निजामतीसँग, असै इन्सपेक्टरसँग कसैसँग नमिसिकन विशुद्ध शिक्षक सेवा तयारी गर्ने साथीहरूको मात्रै चाहिँ तपाईँको क्लास कहीँ हुन्छ भने त्यो पढाइ सेवामा हुन्छ। यसरी तपाईँहरूले बुझ्नुहोस्। यसरी चाहिँ तपाईँहरूको क्लास भइरहेछ। डेली मिनिमम 3वटा क्लासको दरले क्लास चलिरहेछ। ल, भर्ना गर्न चाहने साथीहरूले यथाशीघ्र स्क्रिनमा देखाएको नम्बरहरूमा सम्पर्क गरेर आफ्नो भर्ना प्रक्रियालाई अगाडि बढाउनु होला है त। ल साथीहरू, यति भन्दै म यो फिडब्याक सेसन यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हवस् त साथीहरू, नमस्कार, शुभरात्रि।